Hello guys, welcome back to my new vlog. त्यो तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु गाइस। त्यही हो, धेरै टाइमपछि आज चाहिँ भ्लग बनाउँदैछु के र होइन, त्यही नै हो, सबैले माया सहयोग गर्नु होला गाइस। अब हजुर दाइ,
मैले भेटाएँ हेर त।
दाइले के भेटाउनु भयो त एकचोटि हेरौँ है त गाइस, के भेटाउनु भयो दाइले?
यो चार्जरै भेटेर। यो कुसे
ए ल हजुर सर, वाच, स्मार्ट वाच।
चेतनाको के
ल thank you दाइ। दाइ हामी कहाँ जाँदैछौँ आज?
हामी बुवाको उपचारको लागि काठमाडौँ जाँदैछौँ, नेपालगञ्ज भएर होइन, उतैतिर भेटौँ नि।
ओके गाइस, हामी चाहिँ आज काठमाडौँ जाँदैछौँ। मैले एकछिनमा हिँड्छौँ गाइस, 8 बजे हिँड्छौँ यहाँदेखि। 12 बजेको चाहिँ फ्लाइट छ नेपालगञ्जदेखि होइन। अनि मलाई चाहिँ स्मार्ट वाच, मेरो पहिलेको वाच चाहिँ बिग्रेको र अनि दाइसँग चाहिँ दुईवटा तिनवटा थियो, अनि यो वाच चाहिँ दाइलाई काम रहेछ कि, त्यही भएर अर्को किन्ने भन्दा यही लगा भनेर भन्नुभयो। ल ठिक छ नि त भन्दै मैले पनि ठिकै एकछिनलाई चार्ज हाल्नु पऱ्यो, त्यसो एकछिन भेटौँ है त गाइस। एकछिनमा हिँड्छौँ यहाँदेखि। म, दाइ, अङ्कल अनि हाम्रो भिनाजु पनि आउनुभएको छ काठमाडौँदेखि, भिनाजु पनि हामीसँग फर्किँदै हुनुहुन्छ है त आज। ठिक छ गाइस, अहिले त्यो बाटामा भेटौँ ल, बाटामा हिँडेर देखाउँछु एकैचोटि अब है त।
त्यहाँ एकजनालाई चाहिँ यहीँबाट लग्यो भन्नुपर्छ क्या।
तर हामी चाहिँ काठमाडौँ आएको अस्ति 1 गतिको दिन अङ्कललाई लिएर, अङ्कलको चाहिँ अपरेसन भयो, फेरि अपरेसन हामीले
रिअपरेसन यो
हजुर
ढाडको पछाडि लामो चिरिएको छ, अब सुधार हुँदैछ भनौँ न, अब होइन राम्रो हुँदैछ नि, ठिक छ।
हजुर एकदमै ठुलो अपरेसन भयो गाइस, कति 10 घन्टा, 10 घन्टा लामो अपरेसन भयो।
10 घन्टा लामो अपरेसन भएको छ। अब अहिले चाहिँ आइसियुमा हुनुहुन्छ, तर राम्रै हुनुहुन्छ, सबै ठिक छ।
अहिले चाहिँ आइसियुमा हुनुहुन्छ, तर एकदम ठिक राम्रै अवस्थामा हुनुहुन्छ अहिले अङ्कल होइन।
अब आइसियुबाट पनि हाई केयरमा अथवा यहाँ पोस्ट अपरेटिभ वार्डमा चाहिँ सार्ने आज कुरा छ।
आज सार्ने त्यस्तो कुरा छ होइन।
त्यो हुनाले नथिङ टु वरी है। ठिक छ, ठिक छ,
त्यही हो, तपाईँलाई देखाउनु मिल्यो भने आज चाहिँ देखाउँछु अङ्कललाई मैले। अनि उताबाट आउनुलाई राम्रोसँग भिडियो गर्नु पाइनँ गाइस, बनाउनु त बनायो अलिअलि यताउता यताउता, तर कस्तो कस्तो भिडियो भयो त्यो भएर हालेन। यो चाहिँ हाल्नेछु, सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला है त। एकछिनमा भेटाउँछौँ गाइस, एकछिनमा भेट्छु है त। ल गाइस, हामी पुगेको एकछिन भएर एकछिन टक्क कोठाभित्र भित्र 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 भयौँ, अनि एकछिन तल गएर
फ्रेस भएर आउँछौँ।
गाडी पार्किङतिर जाने, गाडी कुन कुन गाडी रहेछ त्यहाँ पार्क गरे यसो हेर्छु मैले चाहिँ होइन। अनि हामी चाहिँ ग्रान्डीमा चाहिँ 9 फ्लोरको अनि 908मा छौँ, बसिरहेको छौँ अहिले चाहिँ हामी।
होइन। त्यही नै हो, त्यही नै गाइस। एकछिनमा भेट्छु, तर सबजनाले माया गरिदिनु पऱ्यो है गाइस। यहाँनिर यो भ्युज स्युज केही नआएर पनि मैले नगरेर हो खासमा भिडियो भ्लग चाहिँ अलिकति सपोर्ट गरिदिनु पऱ्यो सबजनाले होइन। अब त्यस्तो त्यस्तो नेताहरूलाई यार, त्यो नेताहरूलाई त्यस्तो त्यस्तो गर्छ, नेताहरूलाई त चुनाव दिएर जितिरहेको हुन्छौँ अनि हामीले चाहिँ होइन केही गर्छौँ भनेर भन्नेलाई चाहिँ नदिने अनि साथ सपोर्ट होइन दाइ।
के साथ सपोर्ट त यहाँ चिसो भएर के फरक पर्छ र? साथ सपोर्ट,
पर्दैन पर्दैन परेन।
साथ सपोर्ट गर्नु भएन भने भाइलाई फेरि उ गरेर उ गरेर उ गरिदिन्छ नि होइन, उ गरेर उ गर्छ नि फेरि।
उ गऱ्यो उ गऱ्यो। अनि सुनेको गाइस, आज चाहिँ के छ, दाङमा त कोही आउँदैछ अरे त होइन? दाङमा
बा
स्वागत गरिदिउँ गाइस, राम्रैसँग स्वागत गरिदिउँ है। अब योभन्दा अरू के बढी बोल्ने हुन्थ्यो कि अरे, सिधै यहीँबाट नि दाङ गइन्छ होला।
ब्यालुन
केही बोलेन म त्यो बाहेक
ब्यालुन नपड्काउँला।
अरू भन्दा नि बेलुनबाट चाहिँ बचाउ, अलिक बच्नुपर्छ। ल एकछिन है त गाइस, यहाँ मान्छे बाहिर हुन्छ, पछि भेट्नुहोस् म। गाइस हामी बसेको चाहिँ यहीमा हो। मलाई फेरि लात लाग्छ क्या यस्तो बनाउँदै, अलि पछि भेटौँला है त। हजुर त
मान्छेहरू तल आउने होला, उतातिर के भइरहेछ?
दुई त्यो पनि जिरोमा रहेछ भनेपछि त लिफ्ट गरेर बसिरहेको, तर टाइम लाग्छ जस्तो छ। यस्तो छ यतातिर। ल गाइस, हामी चाहिँ तल गएर पनि एक राउन्ड लागेर होइन, अनि चाहिँ हामी फेरि माथि रुममा आइसक्यौँ। अब त्यही नै हो गाइस, है के कस्तो हुन्छ आज देखाउँछु म तपाईँहरूलाई है त। हुन्छ गाइस, एकछिनमा भेटौँ ल।
म दाङबाट हो भन्नु होइन,
दाङबाट
दाङबाट भन्दा कुरा गरिहाल्छ, के अरे त्यहाँ हापुलेघरको कुरा गर्छ, कस कसको कुरा गर्छ, त्यो उसको के दाउरे विष्णुको कुरा गर्छ, अनि बुवालाई भन्छ, कुरा गरिहाल्छ
आफूले घर आउँदा हाम्रो मम्मीलाई अझ ध्यान दिदी भन्दै गफ गरे हुन्छ। एकचोटि त्यस्तै नै होला।
ल है त गाइस, हाम्रो चाहिँ अङ्कलको चाहिँ अहिले अवस्था यस्तो छ। अनि आज चाहिँ कति रे 6 गते होइन दाइ?
होइन, गजब भइसक्नुभयो अङ्कल।
ल अवस्था चाहिँ ठिक छ अङ्कलको है। आज 6 गते, ल 6 गते हजुर।
आज 6 गते भयो, 1 गते आएको होइन हामी, 2 गते अपरेसन भयो, 3 4 5
ल 1 गते आएकोदेखिबाट राम्रोसँग भ्लग बनाउनु पाएको थिएन मैले होइन, भिडियो पनि अलिक कट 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 कस्तो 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 छ। ल आज चाहिँ अङ्कलको चाहिँ ठुलो अपरेसन भयो
अपरेसन भएको 4 दिनमा बुवा चाहिँ अब जस राम्रो देखिरहनु भएको छ, अब फिजिकल्ली राम्रो छ है बुवाको।
4 दिनमा तन्दुरुस्त भएर अब हजुर। कतिवटा स्क्रुप रे दाइ?
ढाडमा 17वटा।
17वटा स्क्रुप हानेको छ। अनि पहिलाको स्क्रुप चाहिँ यो रहेछ गाइस अङ्कलको। ल हेर्नुहोस् है, पहिलाको चाहिँ यो स्क्रुपलाई झिकेर
लखनऊको।
लखनऊको चाहिँ यो हो। यसले गर्दाखेरि इन्फेक्सन भारी छ ढाडमा चाहिँ। अनि
खै त सुगर, सुगर के सुगर
चेक गर्न आउँदैछ, 10 मिनटमा आउँछ है भन्दैछ।
हो
अहिले ठिक छ अङ्कलको स्वास्थ्य चाहिँ।
खै त एउटा बुढी यहाँ ल्याएर रहेछ।
छ।
कुरा गरी मात्रै कुरा मात्रै।
छ कि यति पानी खानुहोस् त, क्या भएको
ल त गाइस एकछिनमा भेट्छु है त। दिदी
हजुर,
ल अङ्कललाई
सुरेश श्रेष्ठको छोरी त होइन।
होइन होइन, उसको पापाहरू अर्कै छ।
होइन होला।
त्यो सुरेश श्रेष्ठ भन्ने त्यो जुन।
है गाइस, आजको भ्लग चाहिँ अब यही नै होला है। यस्तो कतै बाहिर निस्किन पनि पाएको छैन, अनि कतै गएर बनाउन पनि पाएको छैन, अनि कोठामा बस्यो यताउता यताउता के गर्दा त्यो भइहाल्छ गाइस। त्यही भएर चाहिँ आज 6 गते है, 1 गते हो यता आएको। अनि अङ्कलको चाहिँ स्वास्थ्य ठिक छ अहिले, अहिले चाहिँ जस ठिक छ। अलिअलि हिँड्न पनि थेरापी यताउता गइरहेको छन् के अरे होइन, अलिअलि हिँडाइ पनि भइरहेछ अङ्कलको। अनि त्यही नै हो गाइस। अब त्यही नै हो, म चाहिँ एकैछिन उतातिर चाहिँ त्यो बोकेर कोठामा बसेर झ्याउ लागेर एकछिन, अनि एकैछिन चाहिँ बाहिर निस्केको। त्यही नै गाइस। यहाँनिरबाट चाहिँ मैले अलिअलि चाहिँ भ्यू देखाउने कोसिस गर्छु है, देखिन्छ कि देखिन्न। यस्तो काठमाडौँ त रातिमा अलि राम्रै देखिन्छ नि त, छन त 9 फ्लोरमा छु म, त्यही पनि देखिन्छ कि देखिन्न गाइस है, देखेपछि मात्र देखाउँछ, तर देखाउँदैन है त। एकछिनमा भेट्छु। ल हेर्नुहोस् गाइस, ग्रान्डी उल्टा है, खासै त नदेखिँदो रहेछ गाइस, त्यही पनि अलिअलि स्वयम्भू डाँडा देखिन्थ्यो होला दिउँसो भएको भए चाहिँ। तल यस्तो छ अनि माथितिर चाहिँ यस्तो भयो। त्यो चाहिँ बाटो बाटो नि भयो यहाँनिरको है, के जुमाला त्यता भने। त्यही नै हो गाइस, त्यो चाहिँ यस्तो छ, झिलिमिली चलिरहेछ। ल गाइस, यति भन्दै हामी भेट्नेछौँ अर्को नेक्स्ट भिडियोमा। त्यतिसम्मको लागि हजुरलाई माया गर्नु होला गाइस, साथ दिनु होला। नयाँ हुनुहुन्छ भने है सब्सक्राइब गर्नु चाहिँ नबिर्सनु होला। तपाईँहरूको मायाको एकदम खाँचो छ गाइस मलाई। त्यही नै हो, अब भ्लग चाहिँ बनाउँछु। यस्तो गाइस, आजभोलि यस्तो भिडियो भ्युज पनि आउन्न अनि लाइक त्यस्तो पनि केही आउँदैन होइन, अनि झ्याउ लाग्दो रहेछ क्या बनाउनलाई, सिरियस कुरा है, सिरियसली त्यो चाहिँ झ्याउ लाग्दो रहेछ गाइस। अब अलिकति हौसला आँट हौसला दिएपछि चाहिँ त्यो रमाइलो पनि लाग्छ के बनाउँ बनाउँ लाग्छ है, त्यही भएर पनि बनाइरहेको छैन आजभोलि भ्लग। त्यही नै हो, यति भन्दै भेटौँला गाइस नेक्स्ट भिडियोमा। अहिलेको लागि छुट्टिन्छु। म अझै भ्लग सबैजना सेभ गर्नु होला, यो ख्याल गर्नु होला है त। ओके गाइस, भेट्नेछौँ नेक्स्ट भिडियोमा।